पुरै मुखसुख शून्य चाहिँ भए। म चाहिँ बाहिर निस्केको थोरै काम थियो कि साथीहरू, त्यही ठाउँमा गर्ने भनेको होइन र त्यहाँदेखि ताका उस गर्ने ऊ मिठो रहेछ।
भिडियो गर्छ भनेर रहेछ खान्न भनेको यसले।
मजा खट्टा मिठो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सुरेश ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु। अहिले चाहिँ 9:30 भएको छ कि साथीहरू। बाहिर चाहिँ फुसफुस फुसफुस पानी परेको छ, देख्न सक्नुहुन्छ, पुरै छिताएको छ। अनि त्यही हो साथीहरू, म चाहिँ कपडा धुने भनेको त्यहाँ बाटाभरि एक गमला कपडा भिजाएको छु साथीहरू। अनि नुहाइधुवाइ गर्ने हो। आज चाहिँ मेरो पिरियड भएको 3 दिन, अनि मैले भनिसकेँ बार्नुपर्छ, अनि चोखो भएर बल्ल भित्र छिर्ने त्यस्तो चलन छ कि हाम्रोमा चाहिँ। माइत चाहिँ थिइनँ यहाँ। अनि कपडा धुन्छु अनि त्यस पछाडि नुहाउँछु भनेको। अनि एउटा मालिक चाहिँ अझै उठिबक्सिया छैन कि साथीहरू। अहिले कति बजे उठ्ने हो, अहिले 11 बजे उठ्ने हो कहिले। हिजो 12:30 बजे खाना दिएर त्यसपछि त मान्छे कता गायब कता गायब कता गायब, एकैचोटि राति फेरि 10 बजे खाना दिन, 8 बजे आएर अनि पकाएर खाना दिन त 10 बजे साथीहरू। अनि बिहान एक टाइम, दिउँसो बेलुका एक टाइम खाना दिन नि उहाँलाई गाह्रो गाह्रो छ साथीहरू। अनि अब म भित्र पस्ने भए त मसैले गर्न थिएँ कि नि, त्यही हो साथीहरू। अनि त्यस्तै छ। अनि उहाँ चाहिँ अझै सुतेकै छ, अब उहाँ चाहिँ अझै सुतेकै छ अरे, त्यही हो। अनि अब म चाहिँ कपडा सपडा धुन्छु, अनि के त नुहाइधुवाइ गर्छु, अनि त्यसपछि हजुरमा आउनेछु साथीहरू। म पनि मुख धोएँ अनि ब्रस मात्रै गरेको, पुरै मुखसुख शून्य चाहिँ भएको। अनि म नि त्यही 9 बजेतिर उठेको, उठेको भन्दा नि बिस्तरामा उठेर मोबाइल चलाउने बस्दै गरेको, अब उठेर नि के गर्ने र भन्दै बाहिर चाहिँ ननिस्केको मात्र, उठ्न त अघि नै उठेको। अनि मुखसुख चाहिँ भर्खर धोएको नि त, त्यही भएर कस्तो त्यो मुखहरू आँखाहरू शून्य जस्तो कस्तो त्यो हुन्छ नि, घुम्म परे जस्तो भएको छ कि साथीहरू। बोली पनि ननिस्किया चाहिँ त्यही हो साथीहरू। म अब सबै नुहाइधुवाइ गर्छु अनि कपडा सपडा धुन्छु र हजुरमा चाहिँ आउनेछु, हेर्दै गर्नु होला है त।
12:30 भइसक्यो, बल्ल तरकारी पकाउनु लाग्यो, कहिले भात पकाउने हो। दुई टाइम खाना खान दिन्छ कि साथीहरू, त्यही पनि टाइममा खान दिन्न, खाजा खान दिन्न। यस्तो छन् हाम्रा पोइ त, ए भगवान्, यस्तो त कसैको पनि हुन्न होला नि।
हेलो साथीहरू, अहिले चाहिँ 12:30 भएको छ। अनि म चाहिँ नुहाइधुवाइ गरेर सकेँ। अनि मालिकज्यूले चाहिँ बल्ल खाना पकाउन लगाएको छ। अब कति बेला खान दिने, भोक लागिसक्यो साथीहरू। हिजो त 12:30 बजे अनि खान दिएको थियो, आज त यस्तै चालो भयो भने त 1:30 2 बज्ला जस्तो छ छाँट चाहिँ। साथीहरू, म चाहिँ यस्तो रोटी खाँदैछु कि भोक टाल्न नसकेर। यो चाहिँ हिजो हामीले यस्तै रोटी खाएर सुतेको, यस्तै र तरकारी, यस्तो रोटी र तरकारी। उहाँ चाहिँ बेलुका 8 बजे आएर तरकारी र यस्तो रोटी हालेर 12 बजे, ए 12 बजे 10 बजे खाना दिनुभएको थियो कि। अनि त्यही आज त्यही हिजोको रहेछ। अनि म भोक खताउन नसकेर यही रोटी खाँदैछु। कहिले तरकारी पाक्ने हो, कहिले भात पाक्ने हो, बल्ल दाल पाक्यो रे। साथीहरू, टक्रकै 1 बज्यो अनि म चाहिँ खाना खान लागेँ।
भात दाल सिमी र आलुको तरकारी अकबरे। भोक लाग्यो साथीहरू, म चाहिँ खाएँ।
अब 1 बजे खाने, अनि अहिले एकैचोटि बेलुका 10 बजे होला साथीहरू। यस्तै छ, गाह्रो छ। कस्तो पिरो।
अब पानी परेको थियो साथीहरू, फुसफुस कपडा सुकाउनु होला भनेर बाक्लो बाक्लो हो कि त्यो बिछाएको त्यो उसहरू सुक्दैन होला भनेको त भयो त घाम लाग्नु लाग्यो। कति बज्यो अहिले?
3 बज्नु मोटो बिछोनारी हो।
हेलो साथीहरू, अहिले चाहिँ 3 बज्यो। अनि म चाहिँ बाहिर निस्केको थोरै काम थियो कि साथीहरू, अनि त्यसको घाउ सफा गर्ने रे, टाँका फुकाएर पनि कति जति सफा गर्ने, राम राम राम। त्यो घाउले नि साथीहरू 10,000 खर्च गरिसक्यो, अझ कहिलेसम्म सफा गर्ने, म त अचम्म पर्छु के घाउ हो कुन्नी त्यस्तो। अनि हिँडेको के अरे सासु आमा फेरि त्यहाँ कता आउनु भएको छ अरे, फेरि यहाँ आएर फोन गर्ने बेला यहाँ सामानहरू सार्ने हो, यही बेला हिँड्न पर्ने भन्नुहुन्छ होला के अरे। यो कुकुरलाई फेरि न अघि नै जाम भन्न मान्छ, न अलि अहिले आमा आएपछि जाउँला भन्न मान्छ, अब कहाँ कति बेला फुस्क्यौँ भन्ने भए नि। अनि त्यही हो साथीहरू, अब जान्छु। अनि यस्तै छ साथीहरू, के गर्नु र, गाह्रो छ जिन्दगी, के हो के हो, बिना सुहारैको भने जस्तो, के माया लाउँथ्यो र बिना सारेको के भन्थ्यो के अरे एउटा बाजेले, त्यस्तै भइरहेको साथीहरू। पुलिस अहिले त पुलिसहरू पनि सबै फर्किएको छ, नत्र अलि अस्ति हुन त त्यो प्रधानमन्त्री नहुँदरी त नेपाल आर्मीले सबै हेरेको थियो। उहाँ फेरि उठबस गराउने, लौरो लौरोले हान्ने,
कुखुरा खेलाउने।
कुखुरा बनाउने के के गरेको देखेको छु कि टिकटक हुन। म त यसैले गर्दा निस्किएको, मेरो भएको नि यसैले गर्छ भने त यसैलाई 10 चोटि कुखुरा बनाउनु पर्यो भने 20 चोटि यसैले गर्छ भनेर जतातन गरेर भयो, मेरो कामले निस्क्यो भए होइन। गर्छस् नि मेरो भाग नै 20 चोटि के हो, 50 50 100 चोटि गर्छस्। राम राम, भयो क्या भयो सर, अब त म आउन्न भन्ला नि, आउन्न नै दिनदिनै निस्किने।
त्यो के काम हो र
कसको तेरो यो सफा गर्नु भनेको होइन,
यता हो कि मैले सफा गर्ने यता
झ्याउ लाग्ने त्यही ठाउँमा गर्ने भनेको होइन र, त्यहाँदेखि टाँका उस गर्ने, टाँका लगाएको साथीहरू त्यहाँ, अनि टाँका फुकाउँदाखेरि त्यही सफा गऱ्यो, अनि टाँका अर्को ठाउँ फुकायो, अनि टाँका फुकाइसकेपछि फेरि अर्को ठाउँ सफा गर्ने, एकै ठाउँ सफा गर्ने, एउटै डक्टरसँग गरेको त्यही अनुसार हुन्छ।
होइन कि होइन त्यहाँ गर्ने।
ठाउँ ठाउँ गरेर त पैसा झन् धेरै, अनि उताको डक्टरले पनि पैसा कमाउनको लागि अझै गर्नुपर्छ सफा, अझै गर्नु पर्छ सफा भनेर गरेकै गरेकै बोलाएको बोलाएको चाहिँ कति ठाउँ ठाउँ जानुपर्छ र। रिस ठर्काएर नै हिँड्छु म त साथीहरू, बाटो बाटो रिस हो त, किनभने सुरुदेखि एउटै हस्पिटलमा जाने होला के अरे। साथीहरू आइसक्रिम म चाहिँ फर्किसकेँ साथीहरू, त्यो यति काम थियो कि 2 मिनट, ए 2 मिनट हो कि उहाँ गएर त्यो सेकेन्डमै लाग्छ साथीहरू। यहाँ हिँड्दा हिँड्दा त्यही 2-3 मिनट लाग्यो। अनि म फर्केँ। अनि यहाँ एउटा चिसो आइसक्रिम किनेर भयो त भर्खरै खान्छु साथीहरू। अस्ति नै घर ल्याएर खाने भनेको त फ्रिजमा राखेको त पुरै झोल भएको,
आमा होइन, गाडीमा खाँदै खाँदै आमा।
100 रुपियाँ। तर यो के को हो त ल त यस माथिको उ गर्दा आइसक्रिम खाने बाटोमा त नफाल्दैन हो। जनताबाट सिक्ने भन्ने थाहा छैन।
जनता जान्न चाहन्छ।
यस्तो भन्दा त अर्को खाने खा एक ऊ खा खा।
अह।
कस्तो कस्तो 100 रुपियाँ साथीहरू। प्लास्टिकसित खाए क्या हो, मिठो रहेछ। बाजा बजाउने सिलाउने क्या। आइसक्रिम लभर को को छ साथीहरू? योभन्दा नि अझ त सोलीमा हालेको हुन्छ नि, त्यो मिठो लाग्छ कि। अब त्यो त कता जानुपर्छ, तलै जानुपर्छ होला। यसले तल झारेन अझ। यो तल झार्न अलि।
होइन, यो फुल फुल्यो भने त बब्बालै हुन्छ होला है फेरि।
यो हो, यो हो, यो फुल हाम्रो घर तान्छ, तर मैले एक पात हालिदिन्छु। गर्मीमा चिसो चिसो आइसक्रिम। तर अस्ति अस्ति लगेको डिब्बावाला भन्दा चाहिँ यही मिठो लाग्यो साथीहरू। अन्त त्यो डिब्बावाला त 60-70 रुपियाँमा आउँछ त्यो सानोवाला स्ट्रबेरीको। त्यो आनन्द खाने। या प्लास्टिक अलिक तल झान, तल अति तल डल्ला पारै नफाल। कस्तो सानो भिडियो गर्छ रहेछ खान्न भनेको यसले। साथीहरू कस्तो छ मान्छे, चिसो त खाने भिडियोमा देखाएको त भयो भनौँ।
लास्टै चिसो रहेछ यार बुढी।
सकिन्ला। मजा, खट्टा मिठो। अब म अरूभन्दा यो खान्छु। तर यो कुन फ्लेभरको अरे?
Butter scotch.
अँ त्यही अरे, बटर स्कच
स्कच।
के के म जान्दैन साथीहरू। खाने बेला मिठो भए भयो, स्वाद आयो भयो, नाम पनि अलि सजिलो भएको नि त। अनि उसको म चाहिँ घरबाट के सोचेर गएको भने साथीहरू, उसको घाउ सफा गर्ने होला मेन भनेको त। यति बाटो अहिले निस्किनको बाटो यहाँ होइन सफा गर्ने, यता अर्को ठाउँ सफा गर्ने हो, त्यहीँ जाने हो अहिले। अब भयो त, जेसुकै मन थियो भनेर म नै आएँ। केटाकेटी भए पो हानेर अब रोपेर भएको यस्तो बुढो मान्छेलाई डर भनेर लाग्ने होइन। म चाहिँ घर आइसकेँ। अनि आउँदा बित्तिकै यो फुल साथीहरू हेर्यो भने आनन्द आउँछ। अनि यो साइड पनि छ। वाउ साथीहरू, गर्मी भयो। होइन, अघि पोक्सरको चटनी त्यो ठ्याक्क यसो गरेको अरे, म यहाँ राखेर फ्यात्त भएन, हाँसो पनि मिल्काइदियो। साथी।
साथीहरू, अहिले चाहिँ 8:30 भयो अनि म चाहिँ खाना लगाएको छु। अब चाहिँ हामी यस्तो मकै, हड्डी मकैलाई बोखाएर अनि नुन खुर्सानी हालेर भुटेर दुधसँग खाएको। अनि आज सासुआमा आएको, सासुआमाले ल्याएको मकै। कस्तो छ मकै?
मिठो।
मै ठिना रहेछ र मैसित मिठो हुन्छ। म त अघि नै एउटा घोगाएर अगाएको थिएँ साथीहरू, फेरि भुटेको मकै यस्तो खाम भनेर। प्याज पनि हालेको र